पानीको मात्रा 2 देखि 3 सेन्टिमिटर अथवा 4 सेन्टिमिटरसम्म फुल फुलेको बेलादेखि धान काट्नुभन्दा 15 दिन अगाडिसम्म त्यो पानी चाहिँ नसुकाइकन राख्नुपर्छ। त्यो गरिएमा मात्र यो धानको उत्पादनमा वृद्धि विकास हुन्छ। मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, फुल फुलेको अवस्थादेखि धान काट्नुभन्दा 15 दिन अगाडिसम्म 3 देखि 5 सेन्टिमिटर पानी बनाउनु पर्यो। त्यो पानी बनाइयो भने धानको उत्पादनमा वृद्धि हामीले गर्न सक्छौँ, सजिलै वृद्धि गर्न सक्छौँ। र पानी लगाउँदाखेरि के हुन्छ, हामीले यो बाक्लो लगाएको छौँ, युरिया पनि किसानहरूले धेरै नै प्रयोग गर्नुहुन्छ। हामीले हरियै देखिया छ, अब यहाँ युरिया प्रयोग राम्रै एमाउन्टमा युरिया प्रयोग भएको जस्तो देखिन्छ यो धानको रङले, पातको रङले। अब त्यो गर्दाखेरि चाहिँ अब फड्के भन्ने किरा लाग्न सक्छ। त्यो फड्के किरा लागेको अवस्थामा फड्केको नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि, न्यूनीकरण गर्नको लागि पानी सुकाउनु एउटा जायज विधि हो। त्यो बाहेक अरू केसको लागि चाहिँ हामीले पानी बनाइराख्नुपर्छ र त्यो गरेमा उत्पादन वृद्धि विकास हुन्छ। अब फड्केको लागि त सबैभन्दा पहिला हामीले पानी नै सुकाइदिनु पर्यो। फड्केलाई जति छिटो पानी सुकाउँछौँ त्यति नै छिटो हामीले नियन्त्रण गर्न सक्छौँ। र यो अहिले जनमानसमा किसानहरूको चाहिँ के छ भने सबैभन्दा कडा विषादी नै सुरुमा प्रयोग गर्ने भन्ने जुन अवस्था छ त्यसले विकराल रूप लिएको छ र किराहरू चाहिँ त्यही कडा विषादीले पनि सुरुमै नमर्ने चाहिँ हामीले देख्न पाएका छौँ। किसानहरूको खेत खेतमा त्यस्तो देखिएको छ। र प्रयोग गर्ने विधि पनि कस्तो छ भने किसान आफैले, कोही धेरै किसानले त आफैले पनि विषादी स्प्रे गर्नुहुन्छ, नभए मान्छे लगाएर स्प्रे गर्नुहुन्छ। धेरै जसो किसानले खैरेनीको।